ल कुन मन पर्यो भन है छोरा। ऊ त्यहाँ बसेर गर न, सानो हुन्छ त्यो त। यो चाहिँ बच्चाहरूको गेम होइन, सबै सामान पाउने रहेछ। बहिनी यो त सानो हुन्छ मान्छे।
एकचोटि ट्राई गर्नु दिनु।
हो ठिक्क छ त बेटा, त्यति त चाहिन्छ के, धेरै सानो त काम हुँदैन नि त बाबा। त्यतिको मोजा लाउँछ नि त, मोजा बाक्लो छ नि त।
एङ्कलवाला।
हँ? एङ्कलमा? कस्तो एङ्कल भनेको? गाह्रो छ हौ छोराहरूलाई। ल कुन मन पर्यो छोरा हेर त तिमीलाई। हँ? सबै राम्रो छ? अझै हेर न त्यो कुन चाहिँ मन पर्यो के? हँ? ए गाह्रो छ बच्चा बच्चा भन्छ, छोरा छोरीको इच्छा पुरा गर्दा गर्दा साथी हो। के बल किन्न आएको रे छोरा तिमी? के बल किन्न, के को बुट किन्न आएको रे? फुटसल? तिमी खेलाडी बन्ने हो? अनि तिम्रो बेस्ट खेलाडी के हो, कुन हो? मेसी? ए तिमी नि ठुलो भएर मेसी जस्तै बन्ने हो? हँ? ल गाह्रो छ हौ छोराछोरीको इच्छा पुरा गर्नलाई। खोइ त कहाँ जानुभयो, दिदी मात्रै हो यहाँ? एङ्कल? एङ्कल भनेको चाहिँ त्यो माथिपट्टि उस निस्किएको भएर हो। अनि यस्तो गाह्रो हुने रहेछ यो एङ्कल कि स्याङ्कल भन्ने त। अनि यही ब्लू ठिक थियो त बेटा बरु। हँ?
ल अलि यो खोल न, अलि यो।
हस्।
है।
हस् रे ल।
अलि यो खोल अनि छिर्छ।
दाइले सिकाउँछ। यो मेसी यो खेलाडीले नि गर्नु। छोराको एङ्कलमै नभेट्ला जस्तो छ। कुन मन पर्यो तिमी आफै उभिएर हेर न, यहाँ सबै आइटमको छ त। उसले अनलाइनमै हेरेर यहाँ ल्याएको मलाई। हजुर पनि गइसक्यो त छोरा, उठेर कुन चाहिँ मन पर्यो? हँ? जाऊ न हेर, उठेर हेर त।
त्योभन्दा अघि दिएको
मन परेन मेरो छोरालाई। कहिले? हँ? साइज चाहिँ मन परेन, मन चाहिँ पर्यो, साइज भएन हो। हँ? अब एङ्कल भएको राम्रो रे, मलाई नि थाहा थिएन, आजै थाहा भयो साथी हो। अब अर्को एङ्कल नभएकोलाई चाहिँ के भन्छ रे? हँ? थाहा छैन? थाहा भएर नि नभनेको होला नि। ल ल भाइ खोज्नु व्हाइटमा रे मन पर्ने उसलाई। थोरै यता हेर त छोरा। अब अलिकति। हँ? हेर न मेरो मुटु, आमाले यता आएको होइन त, भिडियो गर्न मान्दैन मेरो छोरा है। थोरै हेरिदेऊ न यता, अब हल्का हल्का लुक्स हेरिदेऊ न बाबा। के खाएको तिमीले?
निक्लिन्छ।
निक्ल्यो? ल अझै 9-10वटा पसल घुमिसक्यो। छोराको अझै चित्त बुझाउन सकेको छैन मैले। ऊ गिटार पनि लाने हो कि? ल साथी हो, कुन गिटार मन पर्यो? यहाँ आउनुहोस् है। छोरालाई कुन मन पर्यो ल गिटार? हँ? बनाए अफर हो, बजाउन आउँछ भने एउटा गिटार पनि किनिदिन्छु म। ल। त्यो पनि मिठो कलर छ त बेटा, ट्राई गर त।
यो राइट।
यो मन पर्यो रे मेरो छोरालाई। कति हो भाइ यसको प्राइस?
2650।
भने।
अघि 4000को रोजेको थियो, उसलाई मन परेन। अब के गर्ने होला म त?
2650 कति
26,000 रे यो चाहिँ। ल अलिक डिस्काउन्ट गरिदिन्छ होला नि त।
भने भने।
36, 26। यो मन पर्यो? ल देखाउ न त, खै यहाँ गएर देखाउ त मलाई। अहिले आएर यो मन पर्यो मेरो छोरालाई। हँ, बाबालाई त्यही भन्नु पर्ला त्यसो भए होइन? यही मन पर्यो होइन त? ल कुन मन पर्यो भन।
त्यो क्लब
त्यो त छ त घरमा। हँ, ओ रेट छैन त बाबा तिमीसँग, रेट चाहिँ लैजाऊ नि त। अझै देखाइदिनु सोलाई दुई तिनवटा। ल साथी हो, तपाईँहरू नि छोरा ल्याउनु छ भने यहीँ ल्याउनुहोस्, एकदम मिलाएर दिने रहेछ भाइले। गाह्रो छ हौ अहिलेको बच्चाहरू पाल्न, गाउँमा पो जति पाइ नि हुन्थ्यो। ल यता हेर छोरा, कुन मन पर्यो त्यो सबै लैजाऊ ले,
रियलको सानो छ ठुलो ठुलो भने यही
त्यो सबै लाने
त्यो अलि लाने।
छोरा। म अर्को पसल चाहिँ जाँदैन है, म थकाइ लगाइसक्यो। ल चोइस गर कुन मन पर्यो तिमीलाई। ल साथी हो, गिटार कुन मन पर्यो भने मलाई भन्नुहोस् है, म यो पसलमै ल्याएर देखाइदिन्छु, एकदम राम्रो छ।
म्यानीको लगाऊ न, म्यानीको मन पर्दैन म्यानी।
खै यता देखाउ त मलाई नि, त्यो नि राम्रो छ त रेट पनि बेटा। हजुर त्यो लाने? कति हो यसको प्राइस? मिलाइदेऊ है कान्छ, यसको साथीहरू पनि आउँछ फेरि होइन छोरा, मिलाएर दिनु भन्न ल।
त्यो ठुलो कुन छ ट्राई गरेर त लाएर
ल ट्राई गर ल,
त्यो माथि म्यानी मोबाइल ठुलो हेर्नु त
यो माथि राख न, लगाउ त, अलिक सानो हुन्छ कि।
म ठुलो गिटार
ल गाह्रो छ हौ छोराछोरीको इच्छा पुरा गर्दा गर्दा आफू चाहिँ यस्तै हो, केही छैन।
म्यानी मोबाइल सबभन्दा ठुलो यही रहेछ, सबभन्दा ठुलो यही रहेछ, ठिक छ तर साइज।
खै थोरै ब्याग त्यो पनि ट्राई गर एकचोटि।
सोह्र अटाउँछ, सोह्रको अटाउँछ।
हँ त्यो गर त, यो अलिक एक साइज ठुलो हो, ट्राई गर ल। स्विमिङको लागि के लानु छ?
यस कानमा हाल्ने।
के कानमा हाल्ने?
Ear plug,
के हो स्विमिङको कानमा हाल्ने रे?
ear plug
हो यही ठिक छ, यही ओके छ। यही हो सम्पत्ति मेरो ब्याङ्क, एभरेस्ट ब्याङ्क। भोलि पर्सि म बुढी भएपछि।
आमा
हजुर होइन यही राम्रो छ क्या सर, यो एकदम राम्रो देखेको छ हजुरलाई। ल ल अब त्यो कानमा घुसार्ने दिनु रे, के भन्छ त्यसलाई, एयरबड भन्छ कि के भन्छ? जो अङ्कलसँग मागेर ल्याउनु न।
ear plug माग त दाइ, इयर प्लग निकालिदिनु।
खै कस्तो हुने रहेछ कानमा घुसार्ने,
एक्स्ट्रा
देखाउ न सुल्टो गरेर। यो चाहिँ कानमा राख्यो भने पानी छिर्दैन हो। योलाई हुन्छ, यसमा साइज हुन्छ हुँदैन? ल कति भयो प्राइस मिलाइदिनुहोस् त सबै मिलाएर।
है खोलिदिनु।
ल त्यो 2650को 2400मा दिनु, 800 500, 3200 दुइटाबाट
ल
अब तपाईँ टी सर्ट किन्नु पायो।
ल ल भयो, अरू केही किन्नु छ? ह्याप्पी भयो? ल जाऊ ल, मिलाइदिनु भयो भाइ, राम्रो मिलाइदिनु है।
मिलाइसक्यो।
अब यसको साथीहरू पनि आउँछ नि त यहीँ लिनलाई, मिलाएर दियो भने होइन छोरा? हँ स्विमिङ गर्दा खै मलाई देखाउ त।
त्यो लगाउनु दिनु तपाईँ त्यो समात्नु पुरा काम हुन्छ।
यो लगाएपछि पानी छिर्दैन हो भित्र।
त्यो नोजको लागि हो।
यो चाहिँ नाकमा रे। ल कसरी घुसार्ने भन्नु नाक,
त्यो त खोल्न पर्छ, त्यो पुरै खोलेर
ल सिकाइदिनु त उसलाई। ए बुझ्यो बुझ्यो, नोजको मलाई थाहा छ। ल ल यो लगाऊ ल।
क्रिकेट
ल ल thank you भन दादालाई, हामी फेरि आउँछौँ है भन। ल भाइ thank you है, अर्कोचोटि फेरि आउँछु ल। ल भाइ ह्याप्पी भयो। अब के खाने?
म तपाईँले टी सर्ट नै किन्न।
मोमो? म पनि किन्ने टी सर्ट? ओहो छोराले मलाई पनि टी सर्ट किनिदिने रे। अब कति भनेपछि कहाँ जाने त मोमो खानलाई बेटा? कहाँ पाइन्छ मिठो मोमो? ल यहाँ चाहिँ है गर्मीको सामानहरू एकदम राम्रो छ है।
आमा आइसक्रिम खानु।
हजुर Ice cream?
Ice cream पछि मोमो खानु।
No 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 no, ice cream चाहिँ हुँदैन ल, अहिले सबैजना बिरामी भइरहेछ।
चिसो पानी
चिसो पानी अहिले मोमो खाने ठाउँमा खाने।
बन्द गर्नु।
पख पख, त्यस्तो नगर न यार स्कुटीमै।
तपाईँले मेरो हात समात्नुभयो।
यो ल यस्तो अवस्था छ पार्किङ।
अब भर्खरै त कराइरहेको थियो मलाई।
मोमो खाने भनेर आमा र छोरा टिकट लानु पर्ने होला।
टिकट माग्नु, टिकट
भाइ हेलमेट यहीँ राख्न मिल्छ एकछिन? 6070। ल वा वा वा, कति बज्यो? हामी कति बजे छिर्यो अहिले यहाँ? अब मम्मी र छोरा घर गएर भात खाने होइन?
यही खाइदिनु।
आज यहीँ टन्न खाएर जाने, केही छैन होइन?
आमा
के खाने रे तिमी? चिसो के खाने रे?
Ice cream.
Ice cream? Ice cream ल कुन आइसक्रिम खाने हेर ल, कुन फ्लेभरको ल, कुन मनपर्छ तिमीलाई? व्हाइट? हातले टच नगर ल।
मिक्स गर्ने होला।
पर्दैन, तिमीलाई कस्तो मनपर्छ त्यही गर न।
भयो।
मिठो छ? कति हो बहिनी? अब छोरा 150को यो खाएपछि लाउनुहोस् त। अब के खाने मोमो? दुइटा छु। हामी चाहिँ आमा छोरा बाटो क्रस गर्दा नआत्तिने ल छोरा, जहिले पनि पख। ल हामी चाहिँ धरहरा मोमो खाने भनेर आमा र छोरा।
त्यो के हो?
कुन
त्यो के हो?
स्पेसल मोमो पाउँदो रहेछ यहाँ चाहिँ है। कुन कुन के भनेको बेटा? ल मोमो कुन मोमो खाने भन तिमी? तिमी उतापट्टि बस, उतापट्टि जाऊ त।
के खाने?
के खाने भन? आज छोराको दिन छ, आज यसरी किनेपछि मेरो छोरा मजाले पढ्ने भने हा होइन?
जे भने तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ?
भोलिबाट के भएको?
एक महिना भयो नि। यो भएको एक महिना भयो। के
के खाने हो? मोमो, चिकन मोमो छ, मोमो खाऊ ल। एउटा चिकन मोमो ल्याइदेऊ, अनि अरू के खाने भन।
म
चिकन मोमो होइन,
अहिले
अनि मलाई चाहिँ बफ मनपर्छ, मलाई चाहिँ बफ ल्याइदेऊ न ल। एउटा चिकन एउटा मोमो बफ ल्याइदेऊ, अनि पछि भन्छु नि ल। तिमीले आइसक्रिम खाइसक्यौ बेटा, अनि अरू चाहिँ मिल्दैन ल।
ल
अरू के खाने भन।
पानीपुरी।
पानीपुरी पनि हुँदैन,
किन एक महिना भयो?
पानीपुरी यहाँको मिठो हुँदैन के, हेर्दा मात्रै यस्तो हो।
पानी खाऊँ न। दाजु पछाडि हेर्नु न, घैँटोको पानी पछाडि पछाडि।
धरहरा मोमो खोइ, गैँटोको पानी, गैँटोको पानी खाने मेरो छोरा।
यस
ल यहाँ चाहिँ सिस्टम यस्तो छ मोमो दिने। ल हामी आमा छोरा मोमो खान लागेको साथी हो।
खोल्नु त यो।
यहाँ चाहिँ एकदम मिठो मोमो पाउँछ, धरहरा मोमो रे।
यो धरहराको मोमो होइन, अर्को जग्गा।
के मोमो हो त यो पनि? धरहरा मोमो 2। मलाई चाहिँ एकदम पिरो खानुपर्छ साथी हो, त्यही भएर पिरो राखेको। मेरो छोरालाई चाहिँ पिरो भयो अरे। पिरो भयो बेटा? हँ, गिलासमा राखिदिउँ पानी के यसमै हुन्छ? हँ, यसमै ठिक छ? ल आज चाहिँ मेरो छोरा म पानीपुरी नखाउ न छोरा भनेको मरे मानेन। लु खाऊ खाऊ, टन्न खाऊ, केही छैन, मरिलान जिन्दगी। मिठो रहेछ पानीपुरी। भैयाको पानीपुरी मिठो कि यहाँको मिठो?
भैयाको हुन्छ नि यो त।
भैयाकै मिठो हुन्छ? भैयाकै पानीपुरी मिठो रे। मैले भनेको थियो नि त, भैयाको मिठो हुन्छ, भोलि खाम्ला बाबा, त्यहाँ राम्रो बनाइदेऊ भनेर भनेको। ल ल साथी हो, बच्चाको खुसी नै हाम्रो खुसी हो। छोराछोरी खुसी भयो भने हामी त्यत्तिकै खुसी हुन्छ। त्यही भएर के गर्नु, अब हामी बाँच्ने भनेको नै आफ्नो लागि त जति बाँच्नु छ हामी, यो हामी बाँच्ने भनेको त यो 25 वर्ष भन्नाले 30 वर्षसम्म रहेछ हामी इन्जोय गर्ने भनेको। अब हामी बाँच्ने भनेको नै यो छोराछोरी, घर परिवार। म नखाने बेटा, खाऊ तिमी, के गर्ने कसो गर्ने। यो पनि पिरो रहेछ, मोमो पिरो भनेर पानीपुरी भन्यो, अब पानीपुरी पनि पिरो भयो अरे मेरो छोरालाई। आज चाहिँ खाली रहेछ यहाँ। सुप कस्तो छ बेटा? पुग्यो? अब घर जाने ल। भात खाने नखाने तिमी? अब भात खाने? ज्याकेट लगाऊ, यो लगाऊ त।
त्यो तपाईँ राख्नु न त।
अब त्यसको म टी सर्ट पछि किन्ने होइन। खोइ हाम्रो स्कुटी, ए उ त्यहाँ हो। ल हामी अलरेडी मोमो खाएर निस्केको। छोरा तिम्रो मुख त जिठै रहेछ नि त, मुख पुछ न। पुग्यो अब मनको तिर्सना मेट्यो। अब म के अरे पानीपुरी कसले बनाएको मिठो हुने रहेछ अरे? भैया कि
ए भैयाले सबभन्दा राम्रो बनाउँछ।
भैयाले बनाएको मिठो हुने रहेछ।
तपाईँले जुन पनि होटलको ल्याउनु, तपाईँले जुन पनि होटलको ल्याउनु,
मोमो चाहिँ यही पसलको मिठो है साफ हो, जसले जे भन्नु भनोस्।
जुन पनि होटलको ल्याउनु, तर भैयाकै मिठो हुन्छ।
भैयाकै मिठो हुन्छ पानीपुरी। तिम्रो बेस्ट भैया चाहिँ को हो?
मेरो नाम थाहा छैन।
पानीपुरी चाहिँ मलाई यहाँकै मिठो लाग्यो, धरहरा मोमो फास्टफुडको। म यहाँकै मोमो खाइरहेको थिएँ होइन। ल छोरा आज यताको टेस्ट गरेको है।
म कहिले खानु, म त फर्स्ट टाइम खाइरहेको छु।
ल जाउँ अब है छोरा, अब घर जाने। अनि तिमी यही खाएर बस नि त, म स्कुटी लिएर आउँछु ल।
कुदाएर।
ल हामी फर्किसक्यो साथी हो, राति परिसक्यो। के हो र, साइकल पनि पार्किङको हो नि। कहाँनिर छ हाम्रो खोइ?